सबैजनालाई जय मसीह यीशु क्रिस्टको नाममा। किनभने अहिले हेर्नुस्, आज मेरो खानाहरू तयार हुँदैछ, खानाहरू बनाइरहेकी छु। किन भन्दाखेरि जो हामी अब सङ्गतिमा गएर आउँदाखेरि के हुन्छ भन्दाखेरि एकदम धौ हुन्छ होइन, थकी लाग्छ, तर पनि फेरि हामीहरू एकदम लेट हुन्छ, आराम गर्दछौँ। हामी सङ्गतिको दिन हामीले परमेश्वरलाई पहिलो समय दिएर अनि घरमा काम गर्दछौँ। अनि मनमा धेरै खुसी आउँछ परमेश्वरको भवनमा गएर हामीले काम गर्न पाउँदा। आउनुहोस्, मेरो अहिले म यहाँ हेर्नुहोस्, अहिले म यहाँ के गरिरहेको छु, मेरो सब्जी बन्दैछ अनि म खाना बनाएँ। अब मेरो नानीहरूलाई म देखाउँछु है, नानीहरूले के गर्दैछ। के गरेको? के गरेको? हँ? ल, पङ्खा फुल चलाएर बसेको छु। कसले पङ्खा चलाउनु भने फुल? ए ल, दुईटी त कुनामा बसेछन् देखेर। ल, के खेलेछौ?
भूत, भूत।
भूत खेल्नु हुँदैन, हामी परमेश्वरका बच्चा येशू मसीहका छोराछोरी भएर भूत खेल्नु हुँदैन। हामी फेरि भूत जस्तो भइन्छ। सुनेको?
अँ।
सुने सुनेनौ?
सुने।
हामी खेले पनि हामी भूत खेल्नु हुँदैन।
ल।
हुन्छ, आजबाट खेल्दिनँ भन।
हुन्छ, आजबाट खेल्दिनँ।
तिमीलाई मैले पहिला पनि भनेको हो नि, भूत खेल्ने होइन येशू मसीहका छोराछोरी भएर। फेरि हामी स्वर्गका भागी नै, हामी नरकको भागी भइन्छ। भूत खेल्ने होइन। हुन्छ?
हुन्छ।
कान छोपो। सरी भन।
सरी।
ल, मेरो छोराछोरीहरूलाई म सिकाइरहने राम्रो शिक्षा। केटाकेटी त खेल्दो रहेछन् भूत, खेल्दैन भने आजबाट। ल, तँ पनि खेलेको? के गरेको त त्यो न्युज पेपर लिएर काटेर?
खेल्नुहुन्छ।
तँ पनि खेलेको? यो दोष हो, दोषसँग खेल्न आएकी होइन? ल, दुईटी त कुनामा दाबेछन्। ल, यस्तो खेलेको कुनामा छुप्ने लुक्ने। हट हट हट। ल, मनाउने त यस्तो खेल्दो रहेछन् केटाकेटी। ल, ढोका लगाएर खेलेछन्। ल, नानीहरूले के गर्छन् भने पार मनाउने हो नि, यस्तो खेल्छन् केटाकेटीहरू। तर पनि हामीले सम्झाउनु पर्छ यिनीहरूलाई, भूत खेल्यौँ भनेर भन्छन्। ल, परमेश्वरलाई धन्यवाद होस्। किनभने पार आज हामी के गर्नुपर्छ भन्दाखेरि जति काम भए पनि काम छोडेर अनि हामी सङ्गतिमा गएर आएपछि बल्ल मन शान्ति हुन्छ। हजुरहरूले पनि हामी अब म अहिले इन्डियामा छु होइन, हजुरहरूलाई थाहा होला म इन्डियामा छु, तर पनि हामी हाम्रो भाषा बोल्नलाई हामी नेपाली, हामी जति टाढा भए पनि नेपाली हौँ होइन, हामी परमेश्वरका जन हौँ। तर परमेश्वरले हामीलाई अन्य मानिसहरूको बिचमा हाम्रो भाषा अलग अलग राखे पनि तर मानिसहरू त एउटै हौँ होइन। आत्मा, शरीर, प्राण अब प्रभुले एउटै दिनुभएको छ सबैलाई होइन। तर फेरि हामीहरूले केही पनि भेदभाव अलग अलग सोच्नुहुन्न। मान्छेको जो अलग सोच और अलग विचार हुन्छ नि होइन, के भन्छन्, कोही ठुलो जाति रे, कोही सानो जाति रे, कोही हामी यताको रे, उनी उताको देशको अरे। तर जति देशको भए पनि हामी मानिस एउटै हौँ। परमेश्वरले हामीलाई शरीर, प्राण, आत्मा दिनुभएको छ होइन। तर हाम्रो बोल्नमा, ल्याङ्ग्वेजमा हाम्रो अलग हुँदछ। तर हामी नेपाली भएर जन्मेको हुँदाखेरि, नेपाल देशमा जन्मेको हुँदाखेरि हामी नेपाली बोल्न मनपर्छ। हजुरहरूलाई समझमा आयो होला।
आप लोगों को समझ में आए होंगे मैंने क्या बोला। प्रभुलाई धन्यवाद होस् हैन। मेरो साह्रै घरको काम अब फेरि नानीहरूसँग, यी नानीहरू खेल्दछन् उता रुममा, कि तिनीहरूलाई पनि हामीले चेक गर्नुपर्छ के खेले भनेर। फेरि हामीले तिनीहरूलाई पनि खेल्नमा पनि, फोन हेर्नमा, खेल्नमा हामीले सबै चिज उनीहरूलाई सिकाउनु पर्छ हैन। फेरि नानीहरूले के गर्छन् भने पार अब आमा बाबुले छ्याट्टै छोडेर गएपछि फोन दियो भने तिनीहरूले अब नराम्रो चिज पनि हेर्न सक्छन् हैन। तिनीहरूलाई पनि हामीले के गर्नुपर्छ, फोनदेखि अलग राख्नुपर्छ। धेरै फोन नानीहरूलाई हातमा दिनु हुँदैन। फोनमा दियो भने के गर्छन्, ओ बच्चाहरूले धेरै मस्ती गर्छन्, तर मुहिजानी भन्छन् हामीले हेर्दैनौँ, फेरि हेर्न लागेका हुन्छन्। तर पनि फेरि हामीले चेक गर्नुपर्छ, किन भन्दा नराम्रो चिजहरू नहेरुन् नानीहरूले, नराम्रो भिडियोहरू नहेरुन्, गेममा मस्त नहुन्। तर परमेश्वरको अब हेरे पनि फोनमा परमेश्वरको बारेमा, परमेश्वरको कहानी हेरुन्, त्यो अच्छा राम्रो शिक्षाहरू हेर्न सकुन् हैन। हामी आमा बाउ भएर हामीले नानीहरूलाई नराम्रो शिक्षा हामीले दिन चाहन्नौँ, तर पनि जहाँसम्म हामीले बच्चाहरूलाई सुधार्ने र हामी परमेश्वरको महिमाको लागि अगाडि बढ्नलाई हामीलाई तिनीहरूलाई धेरै राम्रो चिजहरू सिकाउनु पर्दछ हैन। फेरि पनि अब गलत शिक्षामा हिँडेर गलत चिजहरू देख्न थाल्यो भने बच्चाहरू ढिट र जिद्दीका हुन सक्छन् हैन। फेरि पनि हामीहरूले बच्चालाई माया गर्छौँ, तर फेरि माया गरेर उनीहरूले धेरै फेरि हामीले फोन दियौँ भने के गर्छन् भने फोनमा मस्त रहन्छन्। हामीहरूले नानीहरूलाई माया गऱ्यौँ तर पनि फोन हातमा दिनु हुँदैन। हातमा दियो भने पनि चेक गर्नुपर्छ, अनि चेक गरेर हामीहरूले तिनीहरूलाई अनि परमेश्वरको बारेमा राम्रो कहानीहरू सुन्न र उनीहरूले पढाइको बारेमा, ज्ञानको बारेमा दिनुपर्छ। बिल्कुल भिडियो गेम मतलब यो फिल्म पनि हामीले हेर्न दिनुहुन्न। त्यही भएर हामीहरूले नानीहरूलाई चेक गर्नुपर्दछ। अहिले म नानीहरूलाई चेक गरेर रुममा गएर अनि खेले भूत भूत भन्छन्, ल खेल्दैन भने हामी त फेरि म चेक गर्छु उनीहरू के खेलेका छन्, फेरि के भिडियो हेर्दछन्। तर मैले फोन नानीहरूलाई धेरै दिन्न, हेर्दै भने पनि म चेक गरिहाल्छु। फेरि पनि बच्चाहरू के गर्छन् भन्दा आमा बाउ नभएको बेलामा के गर्छन् भन्दा भिडियो उनीहरू खेल्छन्, अरू अरू चिज, फेरि कार्टुन हेर्न लाग्छन्, उ हेर्न लाग्छन्। फेरि पनि बच्चाहरूले एकैछिन फोन दिए पनि आधी घन्टा 15-20 मिनट दिए पनि हामीले दिनभरि 4 घन्टा 5 घन्टा हामीले फोन दिनु हुँदैन हैन। त्यस्तै गर्ने हजुरहरूले पनि नानीहरूलाई धेरै फोन नदिनु होला म भन्न चाहन्छु। धेरै फोन दियो भने नानीहरू जिद्दी हुन सक्छन्, फोनमा समय बिताउँछन्, उनीहरूले पढाइमा ध्यान दिन्नन् र उनीहरूको मन चिडचिडापन गराउँछ। किन भन्दाखेरि शैतानले पनि त्यही चाहन्छ के, अब धेरै फिल्म हेरेको, कार्टुन हेरेको, धेरै अन्य चिजहरू नराम्रो चिजहरू हेरेको उसलाई मनपर्छ शैतानलाई। तर परमेश्वरसित हामी टाढा भइन्छ होइन। तर हामीले राम्रो शिक्षाहरू दिनुपर्छ नानीहरूलाई। हजुरहरूले पनि राम्रो शिक्षा दिनुहोला म भन्न चाहन्छु। हजुरहरूलाई धन्यवाद होस्। आज मेरो भनाइमा, यस भिडियोमा हजुरहरूलाई मन पऱ्यो भने पक्कै पनि लाइक र सब्सक्राइब गरिदिनु होला है, नभुल्नुहोला। सब्सक्राइब गरेर मेरो भिडियोमा हजुर जुट्नुहोस्। फेरि पनि म हजुरसँग आइरहनेछु र हजुरसँग मिलिरहनेछु। हजुरहरूले होइन मलाई माया गरेर, मलाई होइन परमेश्वरको वचनलाई माया गरेर आउनुहोस् र जुटिरहनुहोस् सङ्गतिमा। फेरि पनि हजुरको माझमा म आइरहनेछु। हजुरहरूलाई धन्यवाद होस्। जति टाढा भए पनि हजुरहरू नजिक हुनुहुन्छ हाम्रो येशू क्रिस्टको नाउँमा। हालेलुया। म भन्न चाहन्छु हजुरहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्, हजुरहरूका नानीहरूलाई आशिष दिनुभएको होस्। ओ प्रभु धन्यवाद। अनि हजुरहरूलाई धेरै आशिष दिनुभएको होस्। जहाँबाट पनि हजुरहरूले यो भिडियोलाई हेर्नुहुन्छ, जहाँबाट पनि हजुरहरूले यो भिडियोलाई हेरेर लाइक और सब्सक्राइब गर्नुहुन्छ, हजुरलाई परमेश्वरले आशिष दिनुभएको होस्। हजुरलाई जति पनि पीडा, कष्ट, रोग, बिमार, आज हस्पिटलमा किन मान्छे नहुनु होइन, तर म जान्दिनँ, म देख्दिनँ, तर तपाईँहरूले परमेश्वरमा भरोसा गर्नुहोस्। तर म परमेश्वरको नाममा तपाईँहरूलाई पनि म प्रार्थना गर्न चाहन्छु। धन्यवाद होस्। हजुर जुटिरहनुहोला र यस भिडियोमा मतलब यो च्यानलमा, मेरो च्यानलमा हजुर जुटिरहनुहोला। किनभने पार जुटिरहनु भयो भने आज म हजुरहरूलाई पनि प्रार्थना गर्नेछु। फेरि म हजुरहरूलाई प्रार्थना गर्नेछु। लाइक गर्नुहोस् हजुरहरूले, धन्यवाद। जय मसीह, जय मसीह।